अब चाहिँ म यहाँ काठमाडौँबाट ल्याएको सामान खोल्न आँटेको।
त्यस्तो यो पो जाति हुँदो चाहिँ क्या हो?
जेब्रा।
ए, जेब्रा।
यो ज्याकेट मम्मीको लागि। मम्मीलाई चाहिँ एउटा चुरा ल्याइदिएको। अनि एकजना दिदीले पैसा पठाउनु भएको थियो। अनि अरू सपिङ गर्दा गर्दा अरू के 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 गर्दा अब सपिङ लुगाहरू के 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 किनभने त सकिहाल्छ।
को?
अनि यो चिनो यो एउटा चुरा लगिदिउँ भनेर दुइटै ल्याउनु खोजिरहेको थिएँ, तर लास्टमा के के भयो अनि एउटा मात्रै ल्याइदिएको मम्मीलाई। यो चाहिँ मम्मीलाई 1 केजी ओखर सपनामा देख्नुभयो अरे र 1 केजी चाहियो अरे।
यो चाहिँ मम्मीलाई दन्ते ओखर ल्याएको भन्दा यस्तै पोका झुन्डाएर आउँदै गर्दा बिउजेको थियो।
म चाहिँ सुगर नापेँ मम्मीको, मतलब हाम्रो भिडियो हेरिराख्नु हुने, मम्मीको भिडियो हेरिराख्नु हुने नानाले चाहिँ पठाइदिनु भएको फ्यान्सीबाट सबै अर्डर गरेर मलाई रिसिभ मात्रै गर्न लाउनु भएको। नाना चाहिँ बाहिर हुनुहुन्छ, नानालाई विशेष धन्यवाद। अनि मम्मीले मजाले thank you भन्नु भएन होला, तर अब हाम्रो कल्चरै त्यो हुँदैन नि त, कल्चर भन्दा पनि मम्मीहरूलाई त्यो हुनै हुँदैन, त्यो बानी हुँदैन क्या thank you भन्ने। अनि फेरि कमेन्टमा भनिराख्नु भएको हुन्छ जम्मा, अब एउटा thank you धन्यवाद पनि भन्न जान्दैन कस्तो खालको भनेर अस्ति एउटा कमेन्ट आइरहेको थियो। त्यो भन्ने बानी हुँदैन नि त। जस्तो हामी पो हरेक कुरामा thank you भन्नुपर्छ, सरी भन्नुपर्छ भन्ने स्वभावको हुन्छौँ होइन, त्यही कल्चर त्यही हाम्रो अपब्रिङिङ हुन्छ होइन। त्यो भएकोले हामीलाई सहज होला, तर मम्मीहरूलाई त्यो मनभित्र चाहिँ हुन्छ thank you, सम्झना हुन्छ। हामीले बरु रमाइलो पो रहेछ त यहाँ त। ओहो ले ए धारा कस्तो मजाको सामान। जिब्रै जिब्रै पिङ्क कलरको हुँदो रहेछ यस्तो जस निकाल्नु त।
खान्छ, खम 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 खान्छ भने।
हतार हतार। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ ब्याकग्राउन्डबाट थाहा पाइसक्नुभयो होला म घर आइसकेँ। अनि हिजो मात्रै आइपुगेको घर, अनि आएको चाहिँ बनाइनँ। अनि आजदेखि चाहिँ घरको भ्लग हुन्छ। अनि यस्तै हो, कहिले कहाँ के के परिरहन्छ नि त, त्यही भएर भ्लगहरू घरको खासै बनाउनु पाएको छैन। यहाँ फुलहरू कस्तो मजाको भएछ, पानी लगाइराखेर पनि सबै सुक्खा हुँदा यो फुल मात्रै हरियो छ। यहाँ माथिको फेरि सुकिसकेछ यो, अस्ति मैले लगाइराखेर गएको थिएँ। अनि चल्लाहरू ठुल्ठुलो भइसकेछ, अस्तिको चल्लाहरू यहाँ यत्रो चल्लाहरू थियो, सानो थियो चल्लाहरू, यत्रो ठुलो भइसकेछ अब। अनि घरमा मम्मी हुनुहुन्छ, यो चाहिँ एकछिनमा खोलौँला। मम्मीको लागि सामानहरू छ। मम्मीले चाहिँ यहाँ मलाई जाउलो बनाइदिनु भएको छ अरे, जाउलो खानुपर्ने। मम्मीलाई स्वागत छ मेरो भ्लगमा।
जाउलो पनि मिठो हुन थाल्यो।
अब चाहिँ म यहाँ काठमाडौँबाट ल्याएको सामान खोल्न आँटेको।
त्यस्तो यो पो जाति हुँदो चाहिँ क्या हो?
जेब्रा।
ए जेब्रा।
यो ज्याकेट मम्मीको लागि। खोल्नु त।
कहिले उठ्नु हौ?
ल
अस्तिको पनि छ।
एकजना दिदीले
ए
किनिदिनु है भनेर पैसा पठाउनु भएको थियो, अनि किनेको नि।
धुनै सक्दिनँ र पो त।
ओढ्नु त एकचोटि त्यो निकालेर ठिक हुन्छ कि हुँदैन? हुँदैन कि हो, सबसे ठुलो ल्याएको त हुँदैन।
अट्दैन।
लौ
ए भुँडीले दिँदैन। ए भुँडी घटाउने बेला अस्तिको भन्दा त घटेकै छ त हौ।
मोटाएर
ए ए मारी पाँच ठाउँ कसे जस्तो हुँदो रहेछ।
छोटो ज्याकेट ल्याइदिएको लामो भयो त।
लामोमा त ठिकै छ।
लु भएन।
यो भयो पछि त लाग्छ।
यो तिते तिते करेला यो मम्मीको प्रेसर बढेर कस्तो ढुट्टै भयो क्या हो।
ए पत्रिकाले गर्दा रहेछ हौ। उठाउनु खोजेको।
तिते करेला। यो बिस्कुट माग्नु भएको थियो र यो बिस्कुट
के छ?
डाइजेस्टिभ दुईटा। यो ड्रागन फ्रुट हो, यो पनि तपाईँलाई यो म नि खाएको छुइनँ, कस्तो हुन्छ मन पर्दैन होला खासै तपाईँलाई पनि, राम्रो हुन्छ अरे, राम्रोको लागि नखानु भयो।
अस्तिको दारी पनि त
हर्लिक्स दुईवटा सानो सानो मात्रै ल्याइदिए भन्नुभयो।
बट्टा त खलखलमा हुँदो रहेछ।
अनि त्यसपछि यो पाउडर ला फुटेको पो रहेछ। ए अहिले चाहिँ ऊ सब फुकेछ नि त ला पाउडर त।
ए
यो अर्को दिदीले फेरि पठाइदिनु भएको यो
थप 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 के हौ यो?
स्वेटर दिदीले टन्नै पठाइदिनु भएको थियो, भित्र छ कि। यो चाहिँ फोटो फ्रेम, दसैँको फोटो चाहियो भन्नुभएको थियो, त्यही भएर।
ए अब होइन रहेछ, विशिष्टहरूको रहेछ।
ए यो त माथि मुख अङ्कलहरूको, विशिष्टहरूको हो त्यो। यो चाहिँ हाम्रो तपाईँ दुईजनाको।
सुतेको पो निस्केछ अझै। छ
आँखै यस्तै हो क्या तपाईँको, यत्रै आँखा हो।
के आँखा हौ मार्की, यसो गर्ने बेला भयो।
अनि त्यसो गर्दै बस्नु। यो माथि पुऱ्याइदिनु पर्ने अहिले विशिष्टहरूको।
परिवार त राम्रै निस्केछ त अनि।
यो चाहिँ सबै हाम्रो भिडियो हेर्नुहुने बाहिरबाट दिदीले यो मम्मीलाई लगिदिनु है भनेर पठाइदिनु भएको।
कहिले हो हो?
यो लुङ्गी पनि दिदीले पठाइदिनु भएको। अनि यो कफी स्टिक भइहाल्यो, यो दुईटा, यो लुङ्गी पनि,
लुङ्गी पनि थुप्रो छ क्या,
अनि यो पछ्यौरे,
यस्तो चाहिँ झन् राम्रो।
यो टी सर्ट पापालाई।
अब अर्धो दिनु सकिने होइन, अब मुरी मुरी आशीर्वाद नि छोरीहरूलाई।
अनि त्यति हो अहिलेलाई। अनि यो चाहिँ पानी तताउने हो, कितली नुहाउने बेला पानी तताएर नुहाउनुलाई।
के हो त्यो? ए
अरू लुगा पल्लोपट्टि होला।
राखेँ थाहा छैन।
यो चाहिँ मम्मीलाई 1 केजी ओखर सपनामा देख्नुभयो अरे र 1 केजी चाहियो अरे।
आमामामा, यो चाहिँ मम्मीलाई दन्ते ओखर ल्याएको भन्दा यस्तै पोका झुन्डाएर आउँदै गर्दा बिन्जेछु अनि ओखर पनि छैन।
सपनामा 1 केजी चाहियो अरे ओखर देख्नु भयो अरे। अनि मैले ल्याइदिएको भन्नुभयो र। अनि यहाँ छ ट्राउजरहरू, मम्मीको लागि ट्राउजर, अनि यहाँ टोपी, अनि के के छ यो भित्र? अनि यो भित्र के छ अर्को? यो घिउ पनि तपाईँले
कसले पठायो?
यो दाजुले किनेको।
ए
यो औषधि कार्टी प्लस घुँडाको। अनि त्यसपछि मोजा, मोजा चाहिँ तपाईँलाई टन्नै ल्याइदिएको छ यसपालि। कतिवटा, 4वटा रहेछ, के को टन्नै, चार्जर।
अब यो त डर लाग्ने पो रहेछ
कस्तो डर लाग्ने, तातो हुन्छ झन्, जोसुवाला सुत्ने बेला लाउने हो।
यो।
अँ तातो हुन्छ। टोपी भन्नुभएको थियो, अनि टोपी ल्याइदिएको।
अनि अस्तिको छ टोपी त, तर तन्केर के
अनि ट्राउजर त्यहाँ छ, त्यो घटाएर लाउनु माथि लगेर।
यो माथि भाउजूकोमा
भाउजू अँ पहिला कम्मर नाप्नु, अनि भएन भने घटाएर नाप्नु। मम्मीलाई चाहिँ एउटा चुरा ल्याइदिएको। अनि एकजना दिदीले पैसा पठाउनु भएको थियो, अनि अरू सपिङ गर्दा गर्दा अरू के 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 गर्दा अनि अब सपिङ लुगाहरू के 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 किनभने त सकिहाल्छ।
को
अनि यो चिनो यो एउटा चुरा लगिदिउँ भनेर दुइटै ल्याउनु खोजिरहेको थिएँ, तर लास्टमा के के भयो अनि एउटा मात्रै ल्याइदिएको मम्मीलाई काँडे चुरा। यो चाहिँ फुल भित्रैबाट टाइट चाहिँ होइन, यो चाहिँ उनी हो, खोक्रे खालको हो, तैपनि मम्मीलाई मनपर्छ कि भनेर ल्याइदिएको।
खोक्रे, यसलाई खोक्रे भन्छ। ए गरौँ त बोक्नु पनि सक्दिनँ अब त।
मम्मीको छन् चाहिँ छ यस्तो बटारे खालको, यो खासै ठिक लाग्दैन मलाई। यो एउटा
यो अब
अट्दैन क्या तपाईँले,
बेची पठाउँ न त।
के भेट्नु।
भ्यासलिन दलेर नि हात फुटेछ त मै।
दलिरहन्छु त नि, फुटिजान्छ
खै राम्रो देखेन,
ए
राम्रो देखेँ त।
चुरा त राम्रो कि कमर त, तर हातै यत्रो छ। यो माथि भाउजूको हातमा चाहिँ ठिक्क हुन्छ, यो मोटाइलो हुन्छ।
उता गएर बनाएको भए रेडिमेड ल्याएको, त्यही भएर। ए लाउने
खै यता दिदीले लाउँछ है,
दिदीलाई अर्को छुट्टै किनिदिने,
मेरोमा त कुदी हिँड्दो रहेछ, हलुङ छ हलुङ हुँदो रहेछ है।
लाउन नआओस्। ए यो राख्नु, तपाईँसँगै राख्नु।
होस् न,
यहाँ सुगर नाप्ने छ मम्मीको सुगर, ए प्रेसर नाप्ने हो यो, सुगर नाप्ने छ।
दुईवटा लाउँदा सुहाउँदैन होला निकाल्नु, दुईवटा लाउँदा सुहाउँदैन।
ए त्यो छिनछिन बच्चा र देखाउनु खोजे जस्तो हुन्छ, देख्दैन त्यस्तो। यहाँ लाउनु त्यो। अनि यो अक्सिमिटर।
ए चुराको बिल हो,
म चाहिँ यहाँ सुगर नापेँ मम्मीको। के मनपर्छ मम्मी?
कुर्लिङ बुट्टा,
कस्तो कुर्लिङ बुट्टा?
ए कुर्लिङको
ए कुर्लिङ जस्तो।
कुर्लिङ जस्तो फुल छ नि,
कुर्लिङ बुट्टा चाहिँ मम्मीलाई मन पर्यो अरे।
यो चाहिँ सिलाउनु लाउनु पर्यो।
यो चाहिँ नानाले उता एकजना हाम्रो डेली मतलब हाम्रो भिडियो हेरिराख्नु हुने, मम्मीको भिडियो हेरिराख्नु हुने नानाले चाहिँ पठाइदिनु भएको फ्यान्सीबाट सबै अर्डर गरेर मलाई रिसिभ मात्र गर्न लाउनु भएको।
कुर्लिङ बुट्टा
नाना चाहिँ बाहिर हुनुहुन्छ, नानालाई विशेष धन्यवाद। अनि मम्मीले मजाले thank you भन्नु भएन होला, तर अब हाम्रो कल्चरै त्यो हुँदैन नि त, कल्चर भन्दा पनि मम्मीहरूलाई त्यो हुनै हुँदैन, त्यो बानी हुँदैन क्या thank you भन्ने।
नारायण पनि देखाउनु सकेन होला है।
अनि फेरि कमेन्टमा भनिराख्नु भएको हुन्छ जम्मा अब एउटा thank you धन्यवाद पनि भन्न जान्दैन कस्तो खालको भनेर अस्ति एउटा कमेन्ट आइरहेको थियो। त्यो भन्ने बानी हुँदैन नि त। जस्तो हामी पो हरेक कुरामा thank you भन्नुपर्छ, सरी भन्नुपर्छ भन्ने स्वभावको हुन्छौँ होइन, त्यही कल्चर त्यही हाम्रो अपब्रिङिङ हुन्छ होइन। त्यो भएकोले हामीलाई सहज होला, तर मम्मीहरूलाई त्यो मनभित्र चाहिँ हुन्छ thank you, सम्झना हुन्छ। हामीले बरु भेटिएका मान्छेहरू बिर्सिन्छौँ होला, तर मम्मी बुवाहरूले चाहिँ बिर्सिनुहुन्न क्या। त्यो यत्रो एकचोटि भेटेको मान्छे पनि मेरो जस्तो साथीहरू कति अगाडि भेटेको मान्छेहरू अझै पनि कुरा गर्नुहुन्छ, कहाँ छ त्यो, के छ भन्नुहुन्छ क्या। त्यो हुन्छ क्या उहाँहरूसँग चाहिँ, त्यो सम्झना हो क्या। यो सबै कुरा सम्झना नै त हो, सम्झना हुन्छ। अनि भन्न जान्नुहुन्न होला धन्यवाद, तर यसको मतलब यो होइन कि रेस्पेक्ट गर्नु भएन मम्मीले, त्यो होइन। अब नानाले त भन्नुहुन्न, तैपनि अरू कमेन्ट गरिराख्नुहुन्छ अरू मान्छेहरूले, सो त्यस्तो चाहिँ नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। मम्मीको साटोबाट म thank you भनिदिइहाल्छु सबैजनालाई। अनि हाम्रो भ्युवर्स जति हुनुहुन्छ, अनि अर्को एकजना नाना पनि हुनुहुन्छ, हामीलाई क्यास पठाउनु भएको थियो उहाँले चाहिँ। अनि उहाँले पठाएको क्यासबाट चाहिँ मैले त्यही चुरा अनि अरू सामानहरू किनिदिएँ मम्मीलाई, अनि खानेकुराहरू किनेको छु। अनि त्यही भन्न चाहन्छु। म नानासँग इनबक्समा कुरा गरिहाल्छु। म चाहिँ अहिले चाहिँ यहाँ बोल्दै बोल्दै फेरि यहाँ हाम्रो सागबारीतिर आइपुगेँ। सब सागबारी उखेलेर लसुन प्याज पो रोप्नु भएछ त मम्मी पापाहरूले त। अनि पापा चाहिँ तल सिमल तरुल खन्नु जानुभएको छ भन्ने सुनेको थिएँ, मम्मीले भन्दै हुन्थ्यो। म आज अलिक ढिलो उठेँ हिजोको उसले। अनि हाम्रो यो चाहिँ आलु बाँदरबाट जोगाएको हेर्नु न, नत्र बाँदरले हानिदिइहाल्छ। अनि बाँदरबाट जोगाएको आलु हो यो। यहाँ टमाटरहरू के के रहेछ। अनि हाम्रो सागबारी, यस्तोमा फोटो खिच्न मजा हुन्छ मम्मीहरूसँग, मम्मीको फोटो खिचिदिनु विशेष गरी मजा हुन्छ। अनि त्यही हो, जतिले माया गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, सबैजनालाई हाम्रो सपरिवारकै तर्फबाट विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अनि जतिले रकम पठाएर सहयोग गर्नुहुन्छ, जतिले सामानहरू पठाएर मम्मीलाई दिनु है भन्नुहुन्छ, यही कुराहरू नै मेरो लागि चाहिँ खुसीको कुरा हो। किनभने मम्मीहरूसँग यो उमेरमा मम्मीहरूसँग बस्नु पाउनु नै सबैभन्दा खुसीको कुरा हो मेरो लागि पनि।
म धेरै कुराहरू नै सँगै भएपछि धेरै कुराहरू नै यहीँ नै उपस्थित भइसकेपछि चाहिँ मम्मी पापाहरूसँग सँगै भइसकेपछि चाहिँ धेरै कुराहरू नै नजिकबाट थाहा पाइँदो रहेछ। त्यो आत्मीयता, त्यो के भन्छ, त्यो सबै कुरा इमोसनल्ली नै आफू अट्याच हुँदो रहेछ नि त। त्यो भएकोले म यो उमेरमा मम्मी पापाहरूसँग बस्नु पाउनु नै एकदम खुसीको कुरा हो मेरो लागि। र बाहिरबाट जसले पोजिटिभ कमेन्टहरू गरेर अनि सामानहरू पठाइदिएर यो मम्मीलाई है, यो पापालाई है भनेर जसले गरिदिनुहुन्छ, अनि त्यो कुराहरू देखेर चाहिँ एकदम खुसी लाग्छ झन् आफूलाई। मैले गरिरहेको, म बसिरहेको कामहरू चाहिँ एकदम राम्रो रहेछ भनेर ह्याप्पिनेस दिन्छ, त्यसले पनि मलाई ऊर्जा मिल्छ। सो सबैजनालाई thank you so much. हाम्रो साग चाहिँ जस्ताको तस्तै रहेछ अझै पनि यहाँ। ए कुला बनाएर पो ल्याउनु भएछ त, माथि पानी निस्केछ अनि रमाइलो पो रहेछ त यहाँ त। ओहो ले ए धारा कस्तो मजाको साउन्ड। अनि यो डुकु डुकु चाहिँ मम्मीले प्रेसर पनि घट्छ अलिक भनेर खाँदै हुनुहुँदो रहेछ, ठिक छ। अनि साग कति राम्रो हो, नजिक नजिककोले चाहिँ कमेन्ट गरेर लिन आउनु होला, हामी साग दिन चाहन्छौँ। टाढो चाहिँ पुऱ्याउन सकिँदैन, गाडी नै हुँदैन यहाँ तत्काल पुऱ्याइदिनको लागि। अनि त्यही भन्न चाहन्छौँ। पछि गुन्द्रुक चाहिँ बाँडफाँड गरेर खान सकिन्छ है। मम्मीले गुन्द्रुक यसपालि टन्नै बनाउनु भयो होला, अबदेखि चाहिँ गुन्द्रुक माडेर खानुपर्छ जस्तो लाग्छ मलाई। यो फुल चाहिँ साँच्ची नै राम्रो भएछ है। अब चाहिँ खानासाना खाएर पनि हामी सबैजनाले खाने हो ड्रागन फ्रुट। मम्मीले तपाईँलाई ठिकै लाग्यो?
के अरे यसको नाम?
Dragon fruit.
Dragon fruit?
Dragon.
ए ड्रागन फ्रुट।
अँ, ड्रागन फ्रुट भन्दा नि हुन्छ सजिलोको लागि तपाईँले। ल जिब्रै जिब्रै पिङ्क कलरको हुँदो रहेछ यस्तो। जस निकाल्नु त जिब्रै त्यस्तै, थोकै त्यस्तै। यो चाहिँ मम्मीले भरे सिस्नो खाने अरे भन्नुहुन्छ कि मम्मी र म खानु पऱ्यो, पापाले त खानु मिल्दैन होइन, पापाले चाहिँ खानु मिल्दैन, त्यही भएर सिस्नो केलाउनु लाग्नु भएको मम्मी चाहिँ।
हातै रातो, जिब्रै रातो।
भयो भयो। केजीको कति पो भन्दै थियो त्यो बुचेलाई?
बुचे फर्सीले झिक्रेर।
फर्सी खान दिएको?
खालि फर्सी त छ त उसको खाने। फर्सी अनि अलिकति धान पिसेर।
भुस।
ढुटो।
अहिले चाहिँ भुस दिनु थालेको फेरि। भुस खाँदो रहेछ?
ढुटो त्यो चारोमा पकाएर।
ए।
खान्छ, खम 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 खान्छ भने।
हतार हतार।
भएन, त्यो डठोभरि पसेर रोकेर खान्छ।
ए।
साथी हो झन् कति रोक्थ्यो होला।
लोभी रहेछ।
अन्तको लोभी छैन, यसो छोइदिनु पर्छ, डठैमा पस्छ।
त्यस्तो अब खायो नि भन्दै।
अँ, फेरि लगिदिन्छ भन्छ क्या हो।
ए।
उसको छेउमा बस्नै हुँदैन भने घोडा चढेर टोकेर।
ए।
जोगिनै गाह्रो छ। कन्याएन भने टोक्नै आउँछ, अनि त्यस्तो छुचा छ र त। उही कन्याइरह्यो भने चाहिँ मान्छ, त्यो पनि उसको भुँडीले हुँदैन रहेछ, उठिहाल्छ। अनि यसको घाँटीमा कन्याइरहनु पर्छ।
बनाएन भने टोक्नु आइहाल्छ। कहाँ छ फिला, खोजेर पनि प्र्याप्प टोक्छ।
ए, काटिहाल्नु पर्ने रहेछ। यत्रो छ फेरि। त्यो खाने र त्यो बुचेलाई लगाइदिनु।
त्यसको भिडियो छ कि छैन हौ साँच्चै?
छ। ओइ बुचे भनेको? छ, छ। भोलि फेरि बनाउनु नि। भोलि तपाईँको पालो भ्लग बनाउने।
अब त अलिक बढ्यो नि फेरि।
अब तपाईँको पालो है भोलि भ्लग बनाउने। म एक दिन बनाउँछु, एक दिन तपाईँ बनाउनु। अनि एक दिन म बनाउँछु, फेरि एक दिन तपाईँ बनाउनु। अब पालैले भ्लग बनाउनुपर्छ आमा छोराले। तपाईँको पालोमा के बनाउने, तपाईँ नै बनाउनु।
खै के बनाउनु होला र भोलि त? रोटी खाउँ भन्दा पनि चिल्लो धेर खानु भएन।
म चाहिँ बुचे हेर्नु आएको है। ओइ बुचे, आइज। ओइ बुचे, बुचे, आइज, उठ। ओइ, गर्दै बस्छस्, आइज, उठ है। ए बुचे, आइज, आइज, बुचे, आइज। आउँदैन यार, बोलाउनु नआउने रहेछ। यहाँको फर्सी सब बुचेले सकिसक्यो रहेछ। अनि आजको भ्लग चाहिँ अब यति नै हुन्छ होला। यो अपडेट भ्लग जस्तो थियो। भोलिको भ्लगमा चाहिँ मम्मीले भ्लग बनाउनुहुन्छ। म चाहिँ नुहाएँ, लुगा धोएँ आज, अनि त्यही भएर हो। अब भोलिको भ्लग चाहिँ मम्मीले बनाउनुहुन्छ। अनि भोलिको भ्लगको लागि आजै सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। सबैजनालाई फेरि thank you so much भन्दै बाई बाई।